नमस्कार, खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बाले सरकारले आज गर्न थालेको मन्त्री परिषदको बैठकमा के के निर्णय हुँदछन् त महत्त्वपूर्ण जानकारी। आज कुन कुन ठाउँमा भारी वर्षा परिरहेको छ? बुटलदेखि लिएर पूर्व पश्चिम राजमार्ग र सबै जिल्लाहरूमा आज भारी वर्षाको सम्भावना रहेको छ। आफ्नो सतर्कता अपनाउनुहोला। सरकारले चालेको कदममा किन विपक्षी दलहरू सधैँ रुष्ट बनेका छन् त? बालेन सरकारले लिपुलेख, कालापानी र लिम्पियाधुरा के आफ्नो मातहतमा ल्याउन सक्ला? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी। आज कान ठाउँमा के के भइरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँग रहनुहोला। नेपालको राजनीतिमा फेरि एउटा तरङ्ग मचिएको छ। त्यो तरङ्गमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले चालेको कदम के हो, महत्त्वपूर्ण समाचार यस्तो देखिएको छ। अध्यादेश ल्याउने निर्णय विरुद्ध अरू विपक्षी दलहरू पनि विरोधमा उत्रिएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र रासपा संयुक्त बैठक बसेर अध्यादेश ल्याउने निर्णय विरोध गरिरहेका छन्। विपक्षीहरूसँग संयुक्त विज्ञप्ति निकाल्ने र बैठक नबस्नेमा श्रम संस्कृति पार्टी देखिएको छैन। तर सरकारलाई प्रश्न गर्न श्रम संस्कृति पार्टी र यसका अध्यक्ष हर्क साम्पाङ अरू विपक्षी दलहरूभन्दा बिझिङ रूपमा देखिएका छन्। सरकारका निर्णयहरू विरुद्ध यो पार्टीको निर्णय, नेताहरूको गतिविधि र स्वयं साम्पाङमा मन्तव्यहरूले पनि दृष्टान्त पुष्टि गर्दछ। संसद छलफल गर्नुपर्ने भनेर साम्पाङले प्राथमिकताका साथ 3 एजेन्डा उठाइरहेका छन्। सुकुम्बासी बस्ती चलिरहेको डोजर अध्यादेशको राष्ट्रियता के हो भन्दै उनले बताइरहेका छन्। हर्क साम्पाङ भन्छन्, बालेनले गर्नु काम गरेनन्, बालेनलाई पाप लाग्नेछ र यी गरिब जनताहरूले अब बालेनलाई श्राप दिनेछन् भन्दै यस्तो बताएका छन्। के त्यो सम्भव होला? राष्ट्रपतिले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न फेरि सिफारिस। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 जारी गर्नका लागि सिफारिस गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। यसअघि पनि यो सहित विभिन्न 8वटा अध्यादेश सिफारिस भएका थिए। तीमध्ये 7वटा राष्ट्रपतिले जारी गरेका थिए भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाएका थिए। उक्त अध्यादेश जस्ताको तस्तै सिफारिस भएको प्रवक्ता पोखरेलले जानकारी दिएका छन्। त्यसपछि भने के हुन्छ, अब राष्ट्रपति रामचन्द्र पौडेलले अब के गर्छन् भन्ने कुरामा अब उनकै हातमा रहेको छ। सीमा रक्षाका लागि कूटनीतिक पहल थाल्न सरकारलाई 7 पूर्व राजदूतहरूको अपिल। चीनका लागि नेपालका पूर्व राजदूतले संवेदनशील र प्रभावकारी परराष्ट्र नीति अपनाउन सरकारलाई अपिल गरेको छ। नेपाल चीन द्विपक्षीय सम्बन्ध 70 वर्ष पुगेको उपलक्ष्यमा चीनका लागि नेपालको पूर्व राजदूतहरू राजेश आचार्य, महेश पाण्डे, टङ्क कार्की, महेश मार्के, लीलामणि पौडेल, विष्णु पुकार श्रेष्ठ र कृष्ण प्रसाद ओली संयुक्त विज्ञप्ति जारी गर्दै सरकारलाई सो आग्रह गरेका छन्। नेपालको लिपुलेख हुँदै भारतको चीनको मानसरोवरसम्म पुग्ने बाटो खोलेको सन्दर्भमा उनीहरूले सो अपिल सार्वजनिक गरेका हुन्। नेपाल र चीन युगौं पुरानो मैत्री सम्बन्ध छ। यसलाई अहिलेको जटिल हुँदै गइरहेको भू राजनीतिक चुनौती बढेको भन्दै उनीहरूले नेपालले सधैँ एक चीन नीति दृढतापूर्वक पालना गरेको र नेपालको भूमि कुनै पनि मित्र शक्ति विरुद्ध प्रयोग हुन नदिने नेपाल सरकारले लिँदै आएको प्रतिबद्धता स्मरण गराएका छन्। लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालकै विभिन्न भूभाग भएको हुँदा चीन र भारत नेपालको सार्वभौमिक सत्ताप्रति संवेदनशील हुने विश्वास समेत व्यक्त गरेका छन्। नेपालले हिजो जारी गरेको मन्तव्यमा सराहना गर्दै उनीहरूले आफ्नो सार्वभौमिक सत्ता सीमा सुरक्षाका लागि अवलम्ब कूटनीतिक पहल गर्न सरकारको ध्यान आकर्षण समेत गराएका छन्। साथै वर्तमान द्वन्द्वग्रस्त विश्व राजनीतिक कूटनीतिक परिस्थितिमा मध्यपूर्वमा देखिएको द्वन्द्व र त्यसले नेपाललाई पारेको प्रत्यक्ष अप्रत्यक्षको असरहरूमा पनि चिन्ता गरेका छन्। चासो व्यक्त गर्दै अब केही न केही देशमा हुनुपर्नेछ भन्ने कुरामा पनि जोड दिन उनीहरूले उत्तिकै कोसिस गरेका छन्। अहिलेको विश्व परिवेशमा नेपाल र चीन बीच भएका BRI लगायतका सबै आर्थिक, सांस्कृतिक, शैक्षिक र विकास परियोजनाको तीव्र कार्यान्वयन र सञ्चालन गर्न नेपाल दृढतापूर्वक अघि बढ्नुपर्नेमा समेत उनीहरूले साझा अपिल गरेका छन्। पूर्व राजदूतहरूले पञ्चशीलका आधारमा विकसित हुँदै आएको हाम्रो दुई देशको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सरकार प्रतिक्रियाशील रहनुपर्ने समेत बताएका छन्। मित्र राष्ट्र चीनले नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक पूर्वाधार विकास लगायतका क्षेत्रमा सदैव उतार चढाव गरेको सहयोग उच्च मूल्याङ्कन गर्दै र नेपालको पनि मित्र राष्ट्र चीनलाई दिएको राजनीतिक एवं कूटनीतिक सहयोग एवं समर्थन स्मरण गर्दै यस्तो बताएका हुन्। किनभने नेपाल र चीन भनेको एउटा राम्रो मित्रता भएको देश हो, त्यसैले यसलाई अझ यसलाई राम्रो बनाएर लैजानुपर्छ भन्नेमा उनीहरूले धारणा व्यक्त गरेका छन्। प्रधानमन्त्री कार्यालय परिसरमा सञ्चार मन्त्रीहरूलाई र सञ्चार मन्त्रीले भने प्रधानमन्त्री कार्यालय वरिपरिका दृश्य सङ्कलन गर्न अवरोध गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषद बैठक सुरु हुनु अघि सञ्चारकर्मीहरूलाई दृश्य सङ्कलन, भिडियो खिच्न वा भिडियो खिच्न अवरोध पुर्याइएको छ। कार्यालय बाहिरबाट भिडियो खिच्नेका सञ्चारकर्मीहरूका लागि प्रधानमन्त्री बालेन शाहले रोक्न निर्देशन दिएपछि सुरक्षाकर्मीलाई कडाई गरिएको छ। मन्त्री परिषद बैठकमा सहभागी हुन पुगेका प्रधानमन्त्री शाहले बाहिरबाट भिडियो खिचिरहेका पत्रकारहरूतर्फ संकेत गर्दै सुरक्षाकर्मीहरूसँग असन्तुष्टि व्यक्त गरेका थिए। प्रधानमन्त्री कार्यालयभित्र प्रवेश गरे लगतै त्यहाँ तैनात सुरक्षाकर्मीहरूले बाहिर रहेको भिडियो पत्रकारहरूलाई सो स्थानबाट तत्काल निकाल्न र दृश्य सङ्कलन नगर्न आदेश दिएका थिए। त्यसपछि भने हङ्गामा भएको छ भने पत्रकारहरूले त्यसबारेमा आफू बोल्न पाउनुपर्ने, आफूले हुनुपर्ने, तर त्यसको लागि सरकारले दबाब दिएको भन्दै विरोध गरिरहेका छन्। मन्त्री परिषद बैठकमा बालेन्द्र शाहले भने यस्तो गर्न नहुने बताएका छन्। सरकारको स्थायित्व मुलुक विकासको अवसर बनाऊ, अध्यक्ष ढकाल। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारको स्थायित्वलाई मुलुक विकासको अवसरका रूपमा सदुपयोग गर्नुपर्ने बताएका छन्। महासंघको 60औं वार्षिक साधारण सभा उद्घाटन सभामा सोमबार बोल्दै उनले ढकालले भनेका छन्, सरकारको स्थायित्व मुलुकको विकास र यस मार्फत सबै क्षेत्रको दायित्व प्रदान गर्ने अवसरको रूपमा सदुपयोग गर्नुपर्ने बताएका छन्। उनले मुलुक सामु अभूतपूर्व अवसर आएको भन्दै स्थायी सरकार नभएर नीतिगत स्थायित्व खोजिरहेको समयमा एकै दलको झण्डै 2/3 संसदमा उपस्थित उल्लेखनीय अवसर बताएका छन्। संरचना हटाउने र मापदण्ड विपरीतका भवनहरूमा डोजर लगाउने अभियानलाई तीव्रता दिएको छ। त्यस्तै सन्दर्भमा काठमाडौँ 10 को अनाम नगर स्थित चर्चित साततले भवनमा लगाइएको डोजर र काठमाडौँका सुकुम्बासी बस्ती व्यवस्थापन विषयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक रामकुमार केसीसँग अमृत चिमेरियालले गरेको कुराकानीमा आधारित केही हामीले बताइरहेका छौँ तपाईँहरूलाई। तपाईँहरूको वडा अमाम नगर स्थित धोबी खोला किनारामा रहेको चर्चित साततले भवनमा किन डोजर लगाउनु परेको हो, यसको मुख्य कारण के हो भनेर हामीले सोधेका थियौँ। वास्तवमा त्यो घटनाको जको लाल पूर्जा र नक्सा पास नभएको होइन, तर मुख्य समस्या मापदण्ड हो। भवन धनीले 5 तलाको मात्र नक्सा पास गराउनु भएको थियो, तर निर्माण गर्दा 7 तला बनाइएको नक्सा पास गर्दा बाहिर गएर थप संरचना बनाएको र तोकिएको मापदण्ड पूर्णत उल्लङ्घन गरेको पाइएपछि हामीले डोजर चलाउनु परेको हो। निर्माण सम्पन्नको प्रमाणपत्र लिएपछि फेरि मापदण्ड विपरीत संरचना थपिएको देखिन्छ। विशेष गरी भवनको उत्तर पश्चिम तर्फको हिस्सा र भन्ज्याङभन्दा बाहिरको भाग नक्सा विपरीत मिचेर बनाइएको थियो, जसलाई सङ्घीय सरकार र महानगरले अहिले हटाएको छ। यो हो मेरो कुरा कार्यक्रम भनेर उनले यस्तो बताएका छन्। तर 2074 को निर्वाचनपछि वडाध्यक्ष भएरै आएको हो म, यो दोस्रो कार्यकाल हो। 2076 तिरै त्यति बेला मैले यो भवन भनेको थिएँ भन्दै उनले यस्तो बताएका छन्। तर बालेन सरकारले जसले जस्तो बनाए पनि यदि कुनै पनि मिचिएको छ र कसैले पनि त्यस्तो काम गर्न खोज्छ भने त्यसको विषयमा सरकार पूरै बद्धता लाएर लाग्ने समेत बताएका छन्। सरकारका प्रवक्ता सस्मित पोखरेलले भारत र चीनको नेपालको दार्चुलाको लिपुलेक हुँदै पास बनाएको विषयमा केही बोलेका छन्। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारले संशोधन गरेको र सोधेको प्रश्नको उत्तरमा लिपुलेक नेपालको भूमिको बारेमा सरकार प्रष्ट भएको बताएका छन्। कूटनीतिक नोट पठाइसकेका छौँ, हाम्रो भूमि हो भन्नेमा सरकार पूर्ण दृढता रहेको छ। तर पूर्ण दृढता सरकार रहे पनि भारतले त्यो पुरानो र चल्दै आएको हो, त्यसमा कसैले पनि हस्तक्षेप गर्न सक्दैन भन्ने कुराको जवाब दिएको छ। सरकारको अडान किन छ? प्रधानमन्त्रीको भारत भ्रमण र नतिजाको प्रतीक्षामा छु, बास्कोटा।
नेकपा एमालेका प्रभावशाली नेता गोकुल बास्कोटाले लिपुलेख सीमा विवादका सम्बन्धमा वर्तमान सरकारले लिएको अडानको समर्थन गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले छिमेकी राष्ट्रहरूको प्रतिक्रिया र नेपालको कूटनीतिक प्रयासबारे टिप्पणी समेत गरेका हुन्। सीमा समस्याका विषयमा भारतले पुरानै कुरा दोहोर्याउने र चीनले यो हाम्रो समस्या होइन भन्न सक्ने सम्भावना औल्याउँदै बास्कोटाले कूटनीतिकमा कसले के बोल्यो र बालेनले भन्ने विषयमा गरिने बहस।